हेलो हेलो गाइस, सबैजनालाई नमस्ते दर्शन। आज पनि हजुरहरू सबैजनालाई मेरो तारा गोले युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी के अरे अलि टाढै आएको छौँ। म तपाईँहरूलाई यसो देखाइहाल्छु ल। एक्साइटेड, आमा एक सो एक्साइटेड देखाउनको लागि। हेर्दै गर्नुहोस्। वाह वाह, ल हेर्नुहोस्, हामी चाहिँ डाँडाको माथि टुप्पामा आइपुगेको छौँ। यो तल्लोको हो सिनहरू चाहिँ, तल देखेको चाहिँ। अनि म अघि माथि आउँदा मैले खिच्न सकिनँ क्या, उकालो स्या स्या ढुङ्गाको बाटोहरू उकालो उकालो भएर मैले खिच्नै सकिनँ। अनि एकैचोटि माथि आएर खिचेको। यो कहाँ कहाँ छ यो, यहीँ तल देख्छ, यहाँ तल समुद्र, पुरै जङ्गल जङ्गल जङ्गल, ठ्याक्कै नेपालकै याद आउने यस्तो दामी छ। अनि उइ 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 त्यसमा खोजेको यहाँनिर भिडियो बनाउनै गाह्रो छ साथीहरू, बाटो यस्तो छ, पुरै उकालो अनि यो ढुङ्गाको बाटो, अन्त तल भुइँमा हेरिएन हो नि, त्यही भएर अघि म आउँदाखेरि नबनाएको। लु हेर्नुहोस् यहाँ बाटो हेर्नु, यस बाटोको स्थिति यस्तो छ, ल हेर्नुहोस्। अनि त भिडियो बनाउनै गाह्रो। हेर्नुहोस्, मैले चाहिँ गाडी उहाँ तल पार्क गरेछ, त्यहाँ तल रुखहरू सिनहरू नि यहाँ दामी छ नि त, दामी छ। तल यो तलबाट आएको हामी, यहाँबाट उकालो उकालो चढ्दै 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 स्या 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 भएर हेर्नु त्यो डाँडा त हामीसम्म देख्छ कि, हाम्रै लेभलमा देख्दैछ डाँडा पनि। भनेपछि कति माथि आएको होला हामी। ए हेर्न यस्तो खतरा सिन छ, बाबै बाबै। पानी यो पुरै पानी पानी हो, उताकै हो, यो पुरै पानी पानी हो। यहाँ अब सिटी पो घरहरू। अब बिस्तारै बिस्तारै ओह्रालो लागौँ। भिडियो चाहिँ के कस्तो हुन्छ माइन्ड नगरी हेर्नु होला, किनभने यहाँ मैले बाटो पनि हेर्नुपर्ने स्थिति हुन्छ। बाटो यस्तो डेन्जर छ कि अब पुरै ओह्रालो हो, अघि सिधा नाकै ठोकिने उकालो चढेर आएको। यत्रो यत्रो ढुङ्गा छ। आफै भिडियोमा हेर्दा त सम्मै लाग्छ साथीहरू, तर ओहो उकालो चढ्दा चाहिँ अनि म बिस्तारै झर्दै ल खिच्दै, तपाईँहरूको खिच्दिनँ। ल हेर्नु साथीहरू, ओ गड ओ गड, म अघि कुन बाटो आएँ, यही बाटो आयो जस्तो लाग्छ। हो ए ढुङ्गा हेर्नु यहाँ, ढुङ्गा बाटो हेर्नु यहाँ सिधै ओह्रालो छ, सिधै ओह्रालो। ए पुरै भर्खर जन्मेको पाँडा जस्तै गरी बेङ्गे बेङ्गे गर्दै हिँड्नुपर्छ। ऊ तलको सिन क्या खतरा छ। ऊ उता पुरै पानी हो, पानी पानी समुद्र। ए यो सबै पुरै सिटी हो। ए सान फ्रान्सिस्को।
वा, क्या खतरा छैन त साथीहरू, दामी छ सिन चाहिँ। तर भने साथीहरूलाई माथि छोडेर म चाहिँ बिस्तारी बिस्तारी झर्दै गरेको। उनीहरू बलिया बाङ्गाहरू बिस्तारी झर्छ, आफू त यहाँ पाडा बेङ्गे बेङ्गे गरे जस्तै गरी झर्दैछु। यही बाटो हो। लु हेर्नुहोस्, जङ्गलै जङ्गल चाहिँ पुरै जङ्गलै जङ्गल, जङ्गलमा भित्रभित्र पुरै घरहरू। त्यहीँबाट हेर्दा त भित्र जङ्गल जस्तो लाग्छ, तर उयो हुन्छ, भित्रतिर घरहरू हुन्छ। अनि त ए सानो लोखर्के रहेछ यहाँ। Cook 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 cook. के भयो? ओ ओ ओ ओ ओ ओ ओ, के रहेछ त्यो खानु खोज्दैछ? ए के फल झारेको रहेछ त्यसले। ए अझै खाँदैछ त्यसले। आमामा, खाऊ खाऊ खाऊ। आई आई आई, म चाहिँ अब बिस्तारै बिस्तारै ओह्रालो लागेको। ए नारायण, यो कस्तो नडराइ खाएको यसले गयो। यो के रहेछ साथीहरू, यो फल? यो यही त्यसलाई लडाउँदैछ यही। खोइ के हो कुनि यो यस्तोमा फलेको। पुरै काँडा जस्तो छ त, यी काँडै काँडा छ। कसरी तानेको त्यसले, त्यसलाई पनि घोच्दैन नघोचेको। पुरै बाटो यस्तो छ साथीहरू। आज यसो छुट्टीको दिन हाइकिङ गइदिउँ न भनेर आएको। आउनु पनि यति टाढा, 2 घन्टै लाग्ने गाडीमा पनि। ल ल हेर्नु साथीहरू, अब भिडियोमा त अब यो घामले गर्दा कस्तो आएको छ क्लियर आएकै छैन। मैले चाहिँ मधुरो मधुरो देखेको छु साथीहरू, तर आफूले यहाँ हेर्दा चाहिँ यति राम्रो छ कि यति राम्रो, हरियो घरै घर अनि पानी, ऊ त्यहाँ सानो कुलो जस्तो हेर्नु, यत्रो समुद्रले पनि कुलो जस्तो देखेको छ। यति कति माथि चाहिँ आइएछ त। लु हेर्नु, ए कुकुरलाई पनि लिएर आएछ एउटाले, स्या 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 भइरहेछ बिचरा कुकुर। यस्तो छ है साथीहरू, बाटो चाहिँ यस्तो छ। अब यहाँ पुरै बामे सरेको तालले हिँड्नुपर्छ। उकालो छ, अहिले झर्दा ओह्रालो। अघि उकालो चढ्दा चाहिँ मैले देखाइनँ, आफै यहाँ स्या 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 10 ठाउँ 20 ठाउँै हो। अब यहाँ हेर्नु साथीहरू, अब कसरी झर्नु यहाँ? ए अब त यहाँ त ध्याच्चै बस्नुपर्ने होला। नारायण, म एकछिनमा भ्याउँछु। बल्ल झरियो साथीहरू। यी हेर्नु बाटो, यस्तो बाटो, यसलाई कसैले बाटो भन्छ? लु हेर्नु यहाँ, ए यस्तो छ बाटोको स्थिति, यत्रो यत्रो ढुङ्गा। त्यतातिर नजाउँ होला, ढुङ्गै ढुङ्गा, बाटो यस्तो। ए कतिचोटि देखाउनु, यो त यति राम्रो छ कि हेरिरहँ जस्तो छ, हेरिरहँ जस्तो। तर यी बाटोको स्थिति चाहिँ यस्तो छ। मेरो माइक पनि कता फर्किया हो। आइया आइया, ए जङ्गलै जङ्गल, उकालो सिधै माथि टपमा चाहिँ एउटा टरो जस्तो बनाएर खोइ के हो कुनि त्यो चाहिँ त्यो रहेछ। ए लु हेर्नुहोस् कस्तो राम्रो क्या। नेपालकै याद आउँछ, सेम नेपालै जस्तो। बाटो चाहिँ अलि बाटो पनि यो जङ्गलतिरको बाटो कस्तो हुने, दशकौँ पछि हिँडिँदैछ यस्तो बाटो फेरि। ल हेर्नुहोस् यस्तो खतरा डाँडा, खतरा डाँडा। अन्त ए ढुङ्गा हेर्नु साथीहरू, ढुङ्गा, ए कत्रो कत्रो ढुङ्गा, मभन्दा पनि ठुल्ठुलो रुख। यो कुन जमानाको रुखहरू यी, राम्रो राम्रो सिधै ओह्रालो छ तल ढुङ्गा। राम्रो राम्रो। ल हेर्नुहोस्, ल हेर ल हेर ल हेर बाटो, यो बाटो भनेर थाहा हुन्छ त साथीहरू। ल हेर्नु त्यसका बादे उयो भर्खर जन्मेको पाँडा जस्तै बेङ्ग्रेङ बेङ्ग्रेङ गर्दै यो यस्तो फेरि उकालो ओह्रालो अनि यो ढुङ्गा बाटो हिँड्ने बानी हराएछ साथीहरू। अब फेरि सम्म भयो नि हुन्थ्यो नि, फेरि के गर्नु, अघि जाँदा उकालो अहिले झर्दा ओह्रालो परिएन त फसाद। हाइकिङ आउँछु भनेर चम्केर आइयो क्यारे। ल हेर्नुहोस् यति राम्रो छ नि, यति राम्रो छ, यति राम्रो छ। ल हेर्नुहोस् डाँडा काँडा यस्तो यो पानी यस्तो हरियाली देख्दा नेपालै टपक्कै टिपेर ल्याएर आए जस्तै। ल हेर्नु यति राम्रो छैन, यति राम्रो छैन। अनि यो हरियाली जङ्गली अन्त शीतल क्या, घाम टिनिकै घाम लागिरहेछ तर पनि शीतल। जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्दो। त्यही भएर मैले हजुरहरूलाई यहाँ देखाएको देखाएकै गरेको। ए बाटो यस्तो छ, बाटोको स्थिति। ऊ त्यो डाँडाको टुप्पोमा नि के रहेछ को नि, लाइटको के हो जस्तो छ। अब म अघि यहाँ माथिबाट आएको, यहाँ मैले माथि टुप्पै देखिनँ साथीहरू, यति मात्रै देख्छ। म निकै तल आइपुगेछु क्यारे, माथिको टुप्पै देखेन। भनेपछि आइयौ कस्तो चाहिँ होला त उकालो, तलबाट देखाइदिनु पर्यो। यहाँ चाहिँ अलि दम्साइलो दम्साइलो परेको रहेछ भएर त्यही भएर देखाइदिनु पर्यो भनेर फर्केर हेरेको, के को देखेँ पो। हेर्नु त राम्रो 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 राम्रो, कस्तो मिठो हरियो, कति मिठो, आमामा। ल हेर्नुहोस् हेरिरहँ जस्तो। हो यो खुइले डाँडामा गएर घर बनाएर बस्नुपर्ने। ए ल हेर्नु खोइ देखेन हौ अझै, माथि देखाउनु खोजेको मैले टुप्पै देखिनँ मैले। ए यो ढुङ्गा त यहीँनिर हो साथीहरू, योदेखि नै माथि पुगेर आएको म, ओह्रालो झरेको। तर मैले माथि टुप्पै देखाउनु सकिनँ। माथि अघि माथि पुगेको बेला सुरु गरेको त मैले त्यहीँबाट हो, त्यसकै फेदबाट। यो भिडियो सुरु गरेको चाहिँ मैले त्यसकै फेदबाट हो। तर त्यो बाटो ढुङ्गा खान्टाङ खिन्टिङ भएको भएर मलाई दिमागमै आएन त्यो देखाउनु भनेर। बाटोमा हेर्दै ठिक्क छ मलाई। त्यही भएर मैले चाहिँ साथीहरूलाई उतै छोडेर हेर्नु न साथीहरू, यहाँ ढुङ्गा, ढुङ्गा त मभन्दा पनि जेठो, जेठो त जेठै हो यो के अहिलेको हो र यो, तर मभन्दा पनि ठुलो क्या फेरि अर्को। ए यस्तो। अन्त बाटोमा नि ढुङ्गाहरू, अनि यहाँ हिँड्ने बेला पनि हेरेर पुरै जुम्रा केला जस्तै गरी केलाएर हिँड्नुपर्ने स्थिति छ। अनि हजुरहरूलाई फेरि यहाँ देखाउँ यता उहाँ पर जङ्गलै, ए पर पानी यस्तो छ दामी। ल हेर्नुहोस्, कति मान्छे आउँदो रहेछ यस्तोमा। यताको मान्छेहरू हिँड्छ बरु साथीहरू, हामी हो बरु ब्रोइलर कुखुरा भएर बस्ने घरमै। ल हेर्नु त्यो पर, उहाँ पर। यहाँबाट चाहिँ अलिअलि हल्का टुप्पो देख्दो रहेछ है साथीहरू, हल्का है अलिकति माथि। अघि मैले त्यहीँबाट भिडियो स्टार्ट गरेको, तर अहिले म चाहिँ तल्लै आइसकेँ, त्यही भएर यो टुप्पा मात्रै देख्दैछ यो घरको माथि डाँडामा छ यो चाहिँ। ए अनि यस्तो छ बाटो साथीहरू, सिधै ओह्रालो छ, सिधै ओह्रालो अनि ढुङ्गा, ढुङ्गाको भर्याङ। अर्को भ्यू। हामी चाहिँ ऊ त्यहाँ पर राखेको छ गाडी, यहाँनिर छ गाडीहरू पार्क गर्ने। अनि त यो डाँडाहरू हेर्नुहोस् यहाँ, यहाँनिर चाहिँ बाटोहरू। फेरि यो जङ्गलको बिचमा नि यति पिच, डेभलपमेन्ट कन्ट्री भनेको यस्तै हाम्रो पुरै जङ्गलतिर पनि पिचै पिच, कस्तो कस्तो भित्र पनि पिच पिच हुन्छ। तर यो भनेको चाहिँ हाइकिङ गर्ने ठाउँ हो, त्यही भएर यता चाहिँ यस्तै हुन्छ ठाउँ ठाउँमा। अब यहाँ त अलि दमसाइलो दमसाइलो परेको छ, अलि तल चाहिँ काठको छ, भर काठको पट्टा पट्टा जस्तो लगाइदिएको छ। कतै कतै अब ढुङ्गाको भर्याङ जस्तो नि बनाइदिए दिनु चाहिँ। अनि बाटो चाहिँ स्थिति चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गा। यति नचढे त नि हाइकिङ गएको मजै आउँदैन नि, हो कि होइन साथीहरू, भन्नुहोस् त। अनि अलिअलि बोसो पगाल्नु पऱ्यो नि, खाँदै बस्दै खाँदै बस्दै गाँठे अलिअलि हिँड्नु पनि स्या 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 वेट बढेर त। यो हरियाली चाहिँ जति हेरो हेरौँ लाग्ने क्या, जति हेरो हेरौँ लाग्ने। यहाँनिर अब मान्छे बस्नलाई यसो रेस्ट गर्नलाई पनि बनाइदिएको छ है। ल हेर्नु, उताबाट फर्केर हेर्नुपर्ने क्या माथितिर हेर्दा नि। यी अब यहाँनिर यी काठको खुड्किला खुड्किला नि बनाइदिएको छ। ओ यहाँसम्म हो काठको खुड्किला यहाँसम्म छ। त्यहाँदेखि उता चाहिँ ग्राभल छ, ढुङ्गै ढुङ्गा। यसो रेस्ट गरेर बस्नुलाई यहाँनिर के भन्छ यो काठको यस्तो छ। अनि यसो बसिदिउँ न हामी पनि। आइया आइया, अबि थाम्छ कि त हौ मलाई। मोटीलाई थाम्ला जस्तो लागेन, लिचिक्क गऱ्यो। थाम त के नाप्नु, यत्रो ठुल्ठुलो काठ रहेछ। आइया स्यास्याइ भयो, पसिना सरी। अलिअलि भयो नि बोसो पगाल्नु पऱ्यो नि, खाँदै बस्दै गरेर त ब्रोइलर कुखुरा जस्तो हुने हौ साथीहरू। अलिअलि हिँड्दा नि स्या स्या भतक भतक भएर त ओहो ल हुँदैन यस्तो यो पाराले चाहिँ भनेर। अनि यसो छुट्टीतिर छुट्टी भए बेला चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ अब चाहिँ के अरे कोनि के नि भइसक्यो, दैला नि देखिसक्यो भने जस्तो। पहिलेदेखि यस्तो गरेको भए यस्तो ज्यान लाग्दैन थियो होइन साथीहरू। पहिले अल्छी गरियो, अब मोटाइ पनि सक्यो, बल्ल आँखा खुल्यो। अनि एक त नभ्याउने क्या कामले गर्दाखेरि पनि यस्तो भएर अन्त त्यही भएर नि हो यस्तो हुस हुस मोटाएको बङ्गुर जस्तै मान्छेहरू। ए यस्तोमा कस्तो कुदेको हौ नारायण। अब उनीहरूलाई खिच्नु नि भएन, अन्त यस्तो हुन्छ। मान्छेहरू कति कुद्छ नि, यस्तो पनि कुद्छ हौ यहाँको मान्छेहरू खतरा के। अब हामीलाई यहाँ पुरै बाटोमा घोप्टो परेर हेरेर ऊ त्यो रुखहरू हाँगाहरू पक्रिँदै हिँड्नुपर्ने, उनीहरू फिलिली कुद्छ, के भन्नु होइन। यस्तै छ यस्तै छ। अब यहाँबाट चाहिँ मैले अघि देखाएको थिएँ नि उता ऊ यहाँबाट चाहिँ अब यो काठको भर्याङ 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 छ, काठको यो भर्याङमा नि यो गिटीहरू आएर गुड्केला भन्ने डर। अब बाटोको मैले देखाएँ भनेर माइन्ड नगर्नु साथी। अब बाटो साथीहरू, अब यो बाटोमा चाहिँ हेरेर हिँड्नु पऱ्यो, त्यही भएर दायाँ बायाँ देखाउनु मैले सकिनँ, त्यसको लागि सरी। ए धुपीको बोट पनि रहेछ यी। यो रुखको सेडमुनि कति मिठो हावा अनि कति शीतल। घरमा त्यो आर्टिफिसियल एसी चलाएर आर्टिफिसियल चिसो खाएर बसेर यता आउँदा त आमै आमै कति आनन्द लाग्ने। ए लु हेर्नु साथीहरू, यहाँ यस्तो उकालोबाट गुटुटु कुदेर आउँछ हौ मान्छेहरू। गइसक्यो एउटा। अब यहाँ मान्छेहरू ओहोरदोहोर भइरहेको हुन्छ, त्यतिखेर चाहिँ अब माइन्ड गर्छ उनीहरूले, खिच्नु मिल्दैन, त्यही भएर नदेखाएको। अनि यस्तै छ साथीहरू, दामी छैन त सिन जङ्गल। अनि यो फलामको यस्तो पनि छ है, पक्रेनी पुरै व्यवस्थित बनाइदिएको छ नि बनाउनु त। त्यो अघि मैले देखाइदिएको ऊ पर देखाएको थिएँ नि त्यो काठको, त्यहाँसम्मै छ यो पक्रिने पनि। त्यहाँदेखि उता चाहिँ छैन, त्यहाँदेखि उता चाहिँ यसो आफूले केयरफुल भएर हिँड्नु पर्यो। यसो हाँगा बिँगा नि छ साइडमा पक्रिनुलाई, पक्रिँदा नि भयो। यस्तो छ भर्याङ बनाइदिएछ काठै काठको। अन्त पक्रिनुलाई यो डन्डी पनि लगाइदिएछ। ए यो धुपी हो नि त, धुपी हो, धुपी जस्तै लाग्छ मलाई त यसको अनुहार हेर्दा चाहिँ। सानै रहेछ तर के खालको रुखहरू हो, सबै यस्तै यस्तो रुखहरू रहेछ क्या। यति डह्रो हुँदैन रहेछ यो रुख, फेरि सानो पनि। सबै क्या साथीहरू, मेलै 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 यी सबै त्यही मात्रै। अनि आज चाहिँ भिडियो अलि लामो भयो जस्तो लाग्यो साथीहरू, आजलाई यहीँ एन्ड गरौँ होला। फेरि फेरि पनि भेट्ने बाचाको साथ आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। हामी पनि ए के अरे म पनि यसो फुर्सदको टाइममा यसो सानो मिनी भ्लगहरू लिएर आइरहने छु। यही बाचाको साथमा आजको लागि बाई बाई, टेक केयर।